वर्षको थिम सेयरिङ ह्याप्पिनेस, खुसी बाँडौँ भन्ने थिम रहेको छ र यो अहिले जुन कोभिड-19 पछि जनमानसमा परेको असरलाई हामी लायन्स मार्फत जुन जहाँ आवश्यकता त्यहाँ लायन्स भने जस्तै हामीले जसको अनुहारमा खुसी छाएको छैन उहाँहरूको मुहारमा खुसी लिएर आउनको लागि हामीले के कस्ता खालका सेवाहरू पुर्याउन सकिन्छ भन्ने हिसाबले पनि खुसी बाँडौँ, सेयरिङ ह्याप्पिनेस भनेर हामीले यो वर्ष थिम ल्याएका छौँ। यो वर्षको signature program Lions with local woman, मेरो क्लब स्थायी क्लब, क्लब एक्सटेन्सन र मेम्बरसिप ग्रोथ यो वर्षको सिग्नेचर प्रोग्रामहरू रहेका छन्। लायन्स विथ लोकल वुमनको एउटा यो महत्त्वपूर्ण कार्यक्रम हो र यो हामीले विशेष गरेर ग्रामीण क्षेत्रमा रहेका महिला दिदीबहिनीहरूलाई सक्षम बनाउनको लागि जुन सिपमूलक कार्यक्रमहरू, क्षमता अभिवृद्धिका लागि र स्वास्थ्य क्षेत्रमा चाहिँ त्यहाँको परीक्षणहरूमा पनि हामीले विशेष महत्त्व दिएका छौँ र यो सँगसँगै उहाँहरूले सिकेका क्षमता, उहाँहरूका क्षमतालाई अगाडि बढाउनको लागि, बजारीकरण गर्नको लागि पनि हामीले स्थानीय लेभलसँग पनि हामी सहकार्य गरेर हाम्रा लायन्सहरूले पनि यसलाई अझै क्षमता वृद्धिका कार्यक्रमहरूलाई अझै हामीले उजागर गर्ने र उहाँहरूलाई पनि एउटा व्यवसायमा पनि आबद्ध गराउने खालका कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ। मेरो क्लब स्थायी क्लब यो चाहिँ लायन्सको महत्त्वपूर्ण अङ्ग हो र यसले जुन क्लबलाई एउटा स्ट्रङ बनाउनको लागि जुन वार्षेनी तिर्नुपर्ने ड्युजहरू हुन्छ त्यो ड्युजको लागि स्थायी रूपमा चाहिँ एउटा ब्याङ्कमा डिपोजिट गरेर त्यसबाट आउने ब्याज रकमहरूले वार्षिक रूपमा चाहिँ डिस्ट्रिक्ट र अन्तर्राष्ट्रियका ड्युजहरू तिर्नको लागि सहज र अध्यक्ष जो अध्यक्ष बनिरहने अध्यक्षहरूलाई पनि अझै सहज बनाउनको लागि यो मेरो क्लब स्थायी क्लब बनाउन जरुरी भएको हुनाले पनि यसलाई पनि हामीले अगाडि बढाएका छौँ। न्यू क्लब एक्सटेन्सनको लागि यो वर्ष महत्त्वपूर्ण हाम्रा इन्टरनेसनल प्रेसिडेन्टले नै यसलाई अगाडि बढाउनु भएको छ र यहीलाई प्राथमिकतामा राख्दै हामीले धेरैभन्दा धेरै क्लबहरू वृद्धि गर्ने र हामी लायन्सका सेवाका हातहरू अझै धेरै फैलाउनको लागि हामीले जतिभन्दा धेरै हामीले क्लबहरूलाई पनि वृद्धि गराउने योजना पनि बनाएका छौँ। मेम्बरसिप एक्सटेन्सनको लागि पनि अन्तर्राष्ट्रियबाट नै आह्वान आएको छ यो वर्ष र यही अनुसार हामीले मिसन 1.5लाई महत्त्व दिँदै यो वर्ष जति पनि क्याबिनेटमा रहेका लायन्स मित्रहरू छन् प्रत्येकले एकजना भए नि सदस्यहरू थप गर्ने अभियानका साथ हामीले क्लब र क्याबिनेट अफिसरहरूलाई यो आह्वान गरेका छौँ। सिग्नेचर प्रोग्राम बाहेक पनि हामीले सर्भिसका प्रोग्रामहरू धेरै गर्ने गर्छौँ। Lion quest, school adoption program, blood donation program, skin and eye donation program, tree plantation program, peace poster, diabetes awareness program र यसै गरी support of disaster relief program, Leo Lions joint service program लगायत विभिन्न आवश्यकता परेका ठाउँमा अरू पनि अन्य कार्यक्रमहरूमा हामीले सपोर्ट गर्ने र जुन एकदमै अब अवसरबाट वञ्चित भएका व्यक्तिहरूलाई पनि सेवाका कार्यहरू, जुन स्कलरसिपका प्रोग्रामहरू लगायत धेरै कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। र हामीले यो वर्ष कन्ट्रिब्युसनलाई पनि महत्त्व दिएका छौँ, जुन नेपाल लायन्स फाउन्डेसन एनएलएफमा पनि योगदान गर्नको लागि हामीले आह्वान गरेका छौँ र अन्तर्राष्ट्रियबाट जुन एलसिआइएफमा पनि डोनेसन गर्नको लागि हामीले आह्वान गरेका छौँ र टियु ब्लड ब्याङ्कमा पनि योगदानको लागि आह्वान गरेका छौँ र यसै गरी हामीले जुन डिस्ट्रिक्ट बिल्डिङको लागि पनि हामीले यो वर्ष महत्त्वका साथ हामीले यसलाई पनि कन्ट्रिब्युसनको उसमा चाहिँ हामीले राखेका छौँ। हामीले यस वर्ष लिडरसिप डेभलपमेन्ट प्रोग्रामहरू पनि धेरै लिएर आएका छौँ, जुन district cabinet officer schooling, club officer schooling, training on Lions portal and रिपोर्टिङमा र zone region chairperson conference, Lions leadership institute LLI program गर्दैछौँ, family and women symposium, Leo symposium, orientation for new club and मेम्बर्सहरूलाई पनि हामी ओरिएन्टेसन राख्नेछौँ र ग्लोबल एक्सन टिम पनि को कार्यक्रम पनि राख्नेछौँ। लायन्स सर्टिफाइड इन्स्ट्रक्टर प्रोग्रामहरू लगायत विभिन्न कार्यक्रमहरू हामीले यो वर्ष लिडरसिप डेभलपमेन्टका प्रोग्राममध्ये लिएर आउने योजना पनि बनाएका छौँ। यो वर्ष हामीले फेलोसिप प्रोग्रामलाई पनि महत्त्व दिएका छौँ, जुन DG with club president meet, charter day and charter celebration, festival celebration, Teej, Dashain, Tihar, Holi लगायत अन्य फेस्टिभलहरूमा पनि हामीले मनाउनेछौँ। एरिया वाइज फेलोसिप पिकनिकहरू, youth camp and exchange, membership development training, NLF day celebration, MJF day celebration, multiple fellowship लगायत अन्य फेलोसिप प्रोग्रामहरूलाई पनि हामीले समावेश गर्नेछौँ। यो वर्ष हामीले थुप्रै अवार्डहरू राखेका छौँ, जुन मन्थली अवार्डमा 13वटा विधामा हामीले अवार्ड राखेका छौँ भने इयरली अवार्डमा चाहिँ हामीसँग 21वटा भन्दा बढी अवार्डहरू चाहिँ हामीले विभिन्न विधामा राखेका छौँ, चाहे क्याबिनेट अफिसरबाट होस्, चाहे क्लबबाट होस्, चाहे प्रेसिडेन्टबाट होस्, अन्य क्लबका अफिसरहरूको लागि पनि हामीले अवार्डहरूको व्यवस्थापन गरेका छौँ। जसको जे जे भूमिका रहन्छ त्यो भूमिकालाई मध्यनजर गरेर हामीले अवार्डको व्यवस्थापन पनि गरेका छौँ। हामी लायन्समा लाग्नु भनेको उद्देश्य नै सेवा गर्नु हो। हामी सेवा सँगसँगै हाम्रो आत्मीयता बढाउनु, अर्को जुन एउटा सर्भिस, फेलोसिप र लिडरसिपको महत्त्वपूर्ण भूमिका लायन्सले गरेको हुन्छ, यसको महत्त्व बुझ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हामी लायन्स भइसकेपछि लायन्समा आवश्यकता के हो र लायन्सबाट यहाँहरूले के लिन सक्नुहुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। र हाम्रा अन्तर्राष्ट्रिय डिस्ट्रिक्टका ड्युजहरू बुझाउनेदेखि लिएर यहाँहरू हरेक कार्यक्रममा सहभागीका साथ आवश्यकता परेको ठाउँमा सेवा गर्नको लागि तत्पर रहनको लागि यहाँहरूले लायन्स बुझेर मात्र लायन्समा प्रवेश गर्नुहोला। आज संसारभर 14 लाखभन्दा बढी लायन्स सदस्यहरू रहिरहँदाखेरिको संस्थामा आज संसारमै सबैभन्दा ठुलो संस्थाको रूपमा रहेको छ। यो संस्थाभित्र प्रवेश गरिसक्दा यो पवित्र संस्था हो, यसलाई सही सदुपयोग गरेर यहाँहरूले समाज सेवामा समर्पित हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।